नौलो आवाजलाई सब्सक्राइब गर्नुहोला।
दर्शकबिन नमस्कार, अर्को एउटा नयाँ एक्सक्लुसिभ भिडियो रिपोर्ट लिएर उपस्थित भइसकेको छु म प्रवीण दाहाल। दर्शकबिन, गाडीमा चढेर यात्रा गर्दै गर्दा कसैको ज्यान गएको सुन्दा अचम्म लाग्न सक्छ, तर यो वास्तविक घटना हो। दर्शकबिन, झापामा घटेको यो एउटा घटना हो।
कहिलेकाहीँ चाहिँ त्यस्तो कहिले समस्या देखिन्थ्यो?
आइतबार बिहान कमल गाउँपालिका 4 केर्खाबाट 25 वर्षीय राजकुमार थापाले जनसेवा यातायातको मे 1 ख 3333 नम्बरको बसमा चढेका थिए। थापा विराटनगर बस पार्क पुग्दा मृत भइसकेको जिल्ला प्रहरी कार्यालय मोरङका डीएसपी मानबहादुर राईले जानकारी दिइसकेका छन्। दर्शकवृन्द, उनका परिवार, उनकी श्रीमती, आफन्तहरूसँग हामीले केही कुराकानी गरेका छौँ, जुन भिडियो हामी तपाईँमा जस्ताको त्यस्तै प्रस्तुत गर्दैछौँ।
जुन दिन घटना घट्यो होइन, त्यो दिन बिहान अलिकति उहाँ कसरी जानुभएको थियो, घरबाट कसरी निस्किनु भएको थियो, अलिकति भनिदिनुहोस् न।
घरबाट?
हजुर।
रातभरि गाह्रो भएको थियो।
हजुर।
अनि त्यसपछि बिहान चाहिँ अलिक सिटीमा, काकाको सिटीमा जाने भन्नुभयो होइन।
हजुर।
अनि त्यसपछि उज्यालो हुने बित्तिकै
हजुर।
अनि म जान्छु भन्नुभयो, अनि जाँदै हुनुहुन्थ्यो। अनि पछाडि मम्मीलाई भए पनि भाइलाई भए पनि पठाइदिनु है भन्दै हुनुहुन्थ्यो। अनि त्यसपछि त्यस्तै।
हजुरको नानी पनि रहेछ होइन, कति महिना पुग्नुभयो नानी चाहिँ?
7 महिना।
7 महिना पुग्नुभयो। बिहे चाहिँ कहिले भएको थियो यहाँहरूको?
बिहे त 5 वर्ष भयो।
5 वर्ष। बिहे हुनुभन्दा अगाडि चाहिँ उहाँ यो मृगौला पीडित हुनुहुन्छ अथवा मृगौला रोग लागेको छ भन्ने कुरा चाहिँ हजुरलाई थाहा थियो?
अँ, थाहा थियो।
हजुर।
निको हुन्छ होला भनेर बिहे गरेको। हामीलाई सबैलाई थाहा थिएन नि त यस्तो बिरामी अब निको हुँदैन भन्ने कुरा। अनि
हजुरको माइती घर चाहिँ कता हो?
पाँचथर।
पाँचथर। मागेरै बिहे गर्नुभएको थियो कि?
मागेर होइन, दुईजनाको मन मिलेर।
भनेको एकअर्कालाई मन पराएर बिहे गर्नुभएको थियो।
अँ, दुईजनाको मन मिलेर।
त्यो टाइममा चाहिँ उहाँले आफ्नो समस्याहरू बताउनु भएको थियो?
भन्नुभएको थियो। निको हुन्छु होला जस्तो लागिरहेको थियो होला।
बिचमा चाहिँ जब उहाँलाई चाहिँ मृगौला पीडित हुनुभयो, मृगौलाको समस्या उहाँमा देखा पर्यो होइन, त्यो देखा परिसके पछाडिका दिनहरू अलिकति कस्तो कस्तो थियो, के के समस्याहरू यहाँले भोग्नुभयो अलिकति भनिदिनुहोस् न।
त्यस्तै गाह्रो नै हुन्थ्यो। अब कहिले कहिले डायलिसिस गरेको दिन चाहिँ अब सजिलो हुने थियो, अरू बेला नर्मलै हुन्थ्यो।
अरू बेला चाहिँ
घरमा कामहरू गर्ने,
काम पनि सघाउनुहुन्थ्यो उहाँले?
खाना सजिलो पनि बनाउनु सघाउनुहुन्थ्यो, अनि सरसफाइमा सबैमा काम सघाउनुहुन्थ्यो।
टिकाराम थापा हो।
टिकाराम थापा, उहाँको चाहिँ काका पर्नुहुन्छ।
हजुर।
त्यो दिन अलिकति आफूलाई थाहा भएदेखिको घटनाहरू कसरी यहाँले थाहा पाउनुभयो?
मलाई चाहिँ जहाँसम्म थाहा भएको थियो होइन, बेलुका मलाई केही थाहा छैन, मेरो घर उसको भन्दा 1 फिट पर छ होइन।
हजुर।
र मलाई केही थाहा थिएन। बिहान म सिटी चलाउँछु, वास्तवमा म दमकमा सिटी चलाउँछु।
हजुर।
बिहान यहाँबाटै जान्थेँ।
हजुर।
जाने क्रममा उसको वाइफले चाहिँ मलाई बोलाउनु भयो, बोलायो र भतिज पनि जाने अरे भन्दाखेरि फ्रेसै ऊ एकदम कुदेर आएर सिटीमा चढेको।
हजुर।
त्यसपछि सिटीबाट मैले लगेर यहाँ माथि हाम्रो पेट्रोल पम्प छ, पेट्रोल पम्पसम्म उसलाई उतारेर ऊ त्यहाँबाट बसमा जान्थ्यो नि त विराटनगर। अनि त्यहाँ म यहीँ झर्छु काका भनेपछि त्यहाँ झारेर म चाहिँ दमकतिर लागेको थिएँ।
हजुर।
त्यसपछि एक्कासी मलाई चाहिँ 11:30 बजे घरबाट कल आयो कि उसको ऊ चाहिँ निधन भएको अरे भन्ने।
हजुर।
यो यस्तो पनि भएन कि मलाई हस्पिटल ए गाडीमै निधन भएको भन्ने कुरो पनि थाहा भएन। मैले सोचेँ हस्पिटलमा डायलिसिस गर्दा गर्दै गयो होला, किनभने यो बिरामीहरू प्रायः जस्तो त्यही अवस्थामा जान्छन्।
हजुर।
त्यही सोचेर म विराटनगरतिर गएँ। अब बाटोमा जाँदा जाँदै यस्तो भएको रहेछ, सबै भाइरल भइसकेको रहेछ भिडियोहरू। अब म त अब आफ्नो काममा व्यस्त हुन्थेँ, मैले त्यो भिडियो पनि हेर्न भ्याइनँ।
हजुर।
अनि त्यहाँ गएपछि चाहिँ थाहा भयो यस्तो भएको रहेछ भन्ने। कोशी हस्पिटलमा हाम्रो मान्छे रहेछन्, त्यहाँ हेऱ्यो। अनि प्रहरी वडा जिल्ला प्रहरी कार्यालयमा गएर त्यहाँबाट मुचुल्का बनाएपछि नि हामीलाई प्रहरीले हाम्रो मान्छेको शव दियो।
कति बेला पुग्नुभयो हस्पिटल?
एक्ज्याक्टली म चाहिँ एक बजीतिर पुगेको थिएँ।
हजुरले देख्दाखेरि चाहिँ उहाँको डेथ बडी चाहिँ कहाँ थियो?
पोस्टमार्टममा हालिसकेको रहेछ, पोस्टमार्टम चाहिँ गरेको थिएन। पोस्टमार्टम कक्षमा हालेको रहेछ, सुताइराखेको अवस्थामा थियो।
हजुर।
अनि त्यसपछि त्यहाँ प्रहरीले भन्नुभयो कि माथि जिल्ला प्रहरी कार्यालयबाट लिएर आउनु, चुल्का बनाएर आउनुपर्छ, त्यसपछि तपाईँहरूले आफ्नो मान्छे लिएर जानु पाउनुहुन्छ भन्नुभयो।
हजुर।
अनि अलिकति त्यहाँ चाहिँ अब हामी कोही गार्जेन भइदिएको थियो भने त्यो अवस्था हुँदैन थियो होला, सधैँ हामी जाइरहन्थ्यौँ। अब के भन्नु, हाम्रो मिस्टेक भन्नु कि अब ऊ पनि कहिलेकाहीँ त्यहाँ एक्लै जाने गर्थ्यो।
हजुर। जसो हजुरले सिटी सफारीमा जुन लग्दाखेरि चाहिँ उहाँको अवस्था त्यस्तो खालको जटिल जस्तो देखिएको थिएन।
एकदम एकदम राम्रो थियो, ऊ मजाले बोल्दै गएको। मैले अझ जिस्किँदै उसलाई म दमकसम्म पुऱ्याइदिन्छु पनि भनेँ, म दमकमै चलाउँछु सिटी, त्यो भएर दमकसम्म नै पुऱ्याउँछु भाइ भन्दा उसले चाहिँ होइन काका म यहीँबाट जान्छु भन्यो।
हजुर।
मलाई सायद उसको अनुहार त्यतिसम्म लास्ट देख्नु थियो होला, त्यति देख्न पाएँ मैले।
त्यस पछाडिका कुराहरू भनिदिनु न, कसरी घर ल्याउनु भयो यताउता?
त्यहाँबाट भनेको हामीले फेरि त्यहाँबाट एम्बुलेन्सलाई भनेर एम्बुलेन्समा आएर यहाँ बडी ल्यायौँ।
आज ठ्याक्कै कति दिन भयो?
पोस्टमार्टम गरियो, त्यहाँ कागज रहेछ होइन, कागजमा पोस्टमार्टमको पेपर बनिसकेको रहेछ पहिल्यै।
हजुर।
त्यत्रो उयो भएपछि प्रहरीको भएपछि पोस्टमार्टम
आफन्त पनि कोही पुगेर चाहिँ बसबाट पोस्टमार्टमसम्म लानुभयो कि कोही आफन्त कोही पनि पुग्नु भएन?
बसमा त हामी पुग्नै पाएनौँ बसबाट एम्बुलेन्सवालाले ल्याउनु भएको रहेछ, उहाँले त्यहाँ खोइ कति 400-500 कति लिनुभयो होला, त्यो अब यता कोशी हस्पिटल ल्याएको चार्ज भन्दै हुनुहुन्थ्यो, त्यो दियौँ। अनि पोस्टमार्टमको खर्च सर्च गरेर अनि यता बेलुका 5 बजीतिर हामीले चाहिँ हाम्रो मान्छे निकाल्न पायौँ त्यतिखेर मात्र।
अरू केही छ यहाँले चाहिँ जुन चाहिँ सुरुमा घरमा अब नजिक नजिकै पनि छ नि त होइन, कस्तो अवस्था हुनुहुन्थ्यो अथवा डक्टरले के भन्नुभएको थियो केही थाहा छ?
पहिला सुरु स्टेप भनेको उसको मलेसियामा ऊ चाहिँ एउटा होइन फास्ट फुड होटलमा काम गर्थ्यो।
हजुर।
त्यहाँ काम गर्दा गर्दै ज्वरो आउने गर्थ्यो अरे। 15-20 दिन उसले ब्रुफिन मात्रै युज गरेछ। त्यही कारणले पनि किडनी गएको हो भन्ने एउटा रिपोर्ट बनिएर वहीँबाट आएको थियो डायलिसिसको लागि भनेर। वहीँ मलेसिया हस्पिटलले नै डायलिसिस गर्नु भनेर पठाएको थियो पेपर। त्यसमाथि हामीलाई फेरि शङ्का भयो, किन हो नहुन पनि सक्छ, मलेसियामा भनेको त्यस्तो अब एउटा सानोतिनो यताउता हुँदा मेडिकल प्रब्लम भनेर पठाउँछ भनेर हामीले फेरि काठमाडौँको सुमेरु हस्पिटलमा लगेर उसको उपचार गऱ्यौँ, त्यहाँ चेक गऱ्यौँ, टेस्ट गऱ्यौँ, सबै टेस्ट गर्दा हो नै रहेछ लास्टमा। अनि त्यसपछि भनेको हामी किडनी प्रक्रियामा जाँदै थियौँ, जहाँ जाँदै हाम्रो भाइले अलिकति बार्नेमा अलिकति बार्न नसक्ने गरी रिस उठ्ने होइन, रिस उठेपछि जे पनि खाइदिने गर्न थालेपछि हामीले अलिकति सक्यौँ, किनभने बानी व्यवहार राम्रो थियो उसको, उसलाई अलिकति चाहिँ होइन घरिघरि टेन्सन हुने, अब टेन्सन त त्यसै पनि भइहाल्छ, भएपछि उसले केयरलेस गरिदिने, जे पनि खाइदिइहाल्ने।
बानी व्यवहार चाहिँ अलिकति।
अनि त्यो गरेपछि अब तपाईँको किडनी प्रक्रियामा जानको लागि चाहिँ त्यो त गर्नै नहुने रहेछ, त्यस्तो बार्न पुरा बार्नुपर्छ भन्न थालेपछि हामीले अनि त्यहाँबाट किडनी प्रक्रियामा गयौँ।
कति वर्ष विदेश बस्नुभयो?
यो केटो 24-26 महिना बस्यो।
राजकुमार थापाले बस भित्रै आफ्नो ज्यान गुमाएका छन्। दर्शकवृन्द, राजकुमार थापाको आत्माले शान्ति पाओस्, हामी यो कामना गर्छौँ।